आदरणीय दर्शकहरू, प्रस्तुत कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। आज म कलाकार सरोज खनालसँग कुराकानी गर्नेछु। विशेष गरेर सरोज खनालको कलाकारको जीवन, व्यक्तिगत जीवन अनि नेपाली कलाकारिताको क्षेत्रमा उहाँको व्यक्तिगत जीवनको सन्दर्भमा धेरै आरोह अवरोहहरूको विषयमा आज अन्तरङ्ग कुराकानी गर्नेछु। राजनीतिभन्दा अलि फरक रहेर, अलि पृथक रहेर, विशेष गरेर उहाँको जीवनमै केन्द्रित रहेर यो कुराकानी अगाडि बढ्नेछ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद जगजी।
17 वर्ष अमेरिका बसेर नेपाल आएको सरोज खनाल, पहिला यो बताइदिनुहोस् न, 17 वर्ष अघिको नेपाल कस्तो थियो तपाईँले छोडेर जाँदा?
हजुर,
परिवर्तन के भएछ अहिले नेपालमा?
परिवर्तन अब पोलिटिकल पार्टिजहरू बढे, नेताहरू बढेछन्, अरू त डिजास्टरै देखाएको छु मैले। केही परिवर्तन भनेको राम्रो कुरोको लागि हुनुपर्ने हो, तर परिवर्तन उल्टो भइरहेछ, नराम्रोतिर गएको हो कि जस्तो लाग्छ मलाई।
राजतन्त्र थियो, गणतन्त्र आयो, होइन?
होइन, राजतन्त्र थियो, गणतन्त्र आयो, त्योभन्दा पनि त्यतिखेर पिस थियो।
पुरानो संविधान थियो, नयाँ संविधान आयो।
हामीहरू खुल्ला रूपले रात दिन जो पनि हामी सर्वसाधारण जनताहरू एउटा सेक्योर फिल गर्थ्यौँ आफूलाई जहाँ पनि। त्यो स्थिति रहेन। सबभन्दा ठुलो विडम्बना त्यही जस्तो लाग्छ मलाई।
देश बढी यहाँ दुख्दो रहेछ कि अमेरिकामा दुख्दो रहेछ सरोज खनालको लागि?
देश मेरो लागि पहिला अमेरिकामा हुँदाखेरि देश दुख्थ्यो, तर
के के कुरा सुन्नुहुन्थ्यो र के के कुरा अब अहिले त चाहिँ सोसल मिडियाको जमाना छ, न्यू मिडियाको जमाना छ, अनलाइन जर्नलिजम एकदम फर्स्ट आएको छ, इन्फर्मेसनहरू त आइरहेको छ, तैपनि के बढी उहाँ दुख्थ्यो, के के कुराहरूले दुख्थ्यो अमेरिका रहँदा?
हजुर हजुर उहाँ दुख्ने चाहिँ नि मलाई बेसिकल्ली मेरो क्षेत्रै, जुन क्षेत्र मैले छोडेर गएको थिएँ त्यतिखेर, यो मेरो लागि एउटा एक्सिडेन्ट थियो। मेरो दर्शकहरू जुन एउटा माहौलमा म थिएँ यहाँ, त्यो सबै मिस हुन्थ्यो, त्यो दुख्थ्यो मलाई। तर के भने अब मिडियाहरूबाट विभिन्न कुराहरू आइरहेको थियो, देशले प्रगति गरिरहेछ, त्यो सब उहाँ सुन्दाखेरि खुसी लाग्थ्यो। त्यही आशाले पनि फर्केको हो म।
अब आज अलिकति चलचित्रको कुरा गरौँ है।
हजुर,
तपाईँले आफ्नो जिन्दगीको विशेष गरेर यो क्षेत्रमा सुरुवात चाहिँ थिएटरबाट गर्नुभयो, होइन?
थिएटर।
नाटकहरू खेलेर।
हजुर,
त्यो हुँदै हुँदै तपाईँ यहाँसम्म आउनुभयो। कति वर्षको भएछ यो कलाकारिताको जीवन, कलाकारको जीवन?
मैले 44 सालमा सुरु गरेको, 54 52 सालमा छोडेको, 8 वर्ष त्यतिखेर मैले काम गरेँ।
एउटा कलाकार अब थिएटरको होस् अथवा सिनेमाको होस्, जुन हिसाबले कलाकार भन्यो भने 44 सालदेखि अहिले 72 सालसम्म तपाईँको झन्डै 30 वर्ष हुन लाग्छ अब, होइन त?
हजुर, हुन लाग्छ।
28 वर्ष जति चाहिँ तपाईँको एउटा कलाकारको जीवन तपाईँले बिताउनुभयो।
हजुर
17 वर्ष अगाडि तपाईँ नेपाली चलचित्रलाई चटक्क छोडेर अमेरिका जानुभयो। अहिले आएर तपाईँ नेपाली चलचित्रमा फेरि समाहित हुनुभएको छ।
हजुर,
नेपाली चलचित्र चाहिँ 17 वर्ष अगाडि जहाँ छोडेर जानुभएको थियो, अहिले कहाँ पुगेछ समग्र चलचित्र उद्योग?
राम्रो क्वेसन हो, तर आफ्नै क्षेत्रको कुरा गर्न दुःख लाग्छ मलाई।
होइन, आज त तपाईँले अहिले भन्नुभएको छ खुलेर कुरा गर्छु भनेर,
हजुर, खुलेर कुरा गर्छु। कहीँ पनि पुगेको छैन। मैले छोडेर गएको भन्दा अझै मैले वर्स कन्डिसनहरू देखिरहेको छु सिनेमामा। त्यतिखेर थोरै सिनेमा बन्थे, राम्रा बन्थे। अहिले धेरै बन्छन्, नराम्रा धेरै बन्छन्, थोरै एकदम कम मात्रामा राम्रा बन्छन्। त्यो कन्डिसनले अब तपाईँलाई एउटा साधारण इक्जाम्पल म दिन चाहन्छु। प्रेमपिण्ड मेरो एउटा सिनेमा थियो, जुन नेपाली दर्शकले धेरै रुचाइदिनु भएको थियो। त्यतिखेर हामीहरू त्यो फिल्ममा लगभग 70 लाख रुपियाँसम्म खर्च गर्ने आँट गर्न सक्थ्यौँ, त्यति पैसा उठाउन सक्छौँ भनेर प्रड्युसरहरूलाई विश्वास थियो। अहिलेको मितिमा हामी यत्रो डेभलप भइसक्यो, संसार कहाँबाट कहाँ पुगिसक्यो सिनेमामा। हामी चाहिँ नि अहिले अब 30 लाख 40 लाखभन्दा बढी गयो भने हामी डुब्छौँ भन्ने स्थितिमा हुनुहुँदो रहेछ प्रड्युसरहरू। भनेपछि कुनै प्रगति मैले देखिनँ। अलिकति प्रगति भनेको टेक्निकल लाइनमा छ, दुई चारजना अलिकति पढेर आउनुभएको यङ केटाहरू निर्देशकहरू हुनुहुन्छ, उहाँहरूको काम अलिकति राम्रो छ। अनि औसतमा हेर्ने हो भने, समग्रमा हेर्ने हो भने यो पहिलाको भन्दा धेरै वर्स भइरहेछ अहिले।
भनेपछि लगानी पनि घट्दो छ, होइन त?
हजुर,
सिनेमाको सङ्ख्या चाहिँ बढ्दो छ, तर गुणात्मक हिसाबले भन्यो भने अझै कमजोर छ।
सिनेमाको सङ्ख्या चाहिँ म्याक्सिमम् बढ्दैछ। सिनेमा त एकदमै कमजोर छ पहिलाको भन्दा।
कथाहरू तपाईँले 17 वर्ष अगाडिको कथा र अहिलेको कथामा के फरक पाउनुभयो? किनभने तपाईँले अहिले पछिल्लो आएर पनि तपाईँले नाइ नभन्नु ल 2 खेल्नु भएको छ, 4 खेल्दै हुनुहुँदो रहेछ, फेरि के सुब्बा साहब भन्नुभयो होइन, त्यो पनि अब आउँदै रहेछ, केही चलचित्रहरू खेल्दै हुनुहुन्छ।
हजुर, सुभाष साहब। हजुर हजुर।
कथामा के फरक पाउनु भएको छ?
कथा भन्दा पनि अहिले हामीले हाम्रो नेपालमा मैले बारम्बार भन्ने गरेको छु, हामी बेसिकली दाल भात खाने मान्छे हौँ नेपाली, होइन? बिहान बेलुका त्यही खान्छौँ। हामीलाई एकैचोटि पिज्जा पस्किँदाखेरि सायद रुच्दैन होला धेरै मान्छेहरूलाई, त्यो परिपाटी बढेको हो कि जस्तो लाग्छ मलाई। हामी गर्न चाहिँ नि सक्दैनौँ के पनि, गर्न चाहिँ धेरै कुरो खोज्छौँ। त्यसले गर्दाखेरि यो यतापट्टि पनि रहेनौँ, उतापट्टिको नेपाली मौलिकता पनि रहेन। हामीले कम्पिटिसन गर्ने हलिउड बलिउडको जुन कपी गर्छौँ, खान जानेनौँ हामीहरूले।
दाल भात पनि छोड्यौँ, पिज्जा पनि राम्रोसँग खान सकेनौँ, बिचमा भयौँ हामी।
हजुर, त्यो स्थिति छ।
आज एउटा कुरा बताउनुहोस् न, 17 वर्षको यो अन्तरालमा तपाईँ आउँदाखेरि हामी कहाँमा सुधार्नै पर्ने कुरा निर्देशकीय पाटो रहेछ कि लगानी गर्ने मान्छे प्रड्युसरहरू राम्रो सक्षम आउनुपर्ने रहेछ कि कलाकारहरूकै क्षमता चाहिँ नि अझै बढाउनु पर्ने सक्षम खालका कलाकारहरू नजन्मेको हो कि, अथवा प्राविधिक हिसाबले हामी कमजोर भएका हौँ कि, अथवा दर्शकहरू नै त्यो तहका हुन सकेनन् कि, मार्केट सानो भएर हो कि, के हो खास कुरा मुख्य चाहिँ, कि यी सबै हुन्?
मुख्य यसमा सबै नै पर्छन्, नभएको चाहिँ होइन, तपाईँले भनेको सबै नै पर्छन्। तर अरूहरूलाई दोष दिनुभन्दा पहिला आफूले जुन हामी यो फिल्डमा छौँ नि, हामीले के गरिरहेछौँ भन्ने कुरा हामीले विचार गर्नुपर्छ। हामी कस्तो सिनेमा बनाइरहेछौँ, कसका लागि बनाइरहेछौँ, के विषयवस्तुमा बनाइरहेछौँ, कस्ता कलाकार लिइरहेछौँ, यो सबै कुराको सोचै हुँदैन हामी कहाँ। हामी कहाँ जस्तै फिल्म एउटा राम्रो बनाउन मेरो हिसाबले कथा त बलियो हुनु पर्यो, होइन? कथा बलियो भइसकेपछि मेन चाहिँ नि स्क्रिप्टको स्क्रिन प्ले भनिन्छ, त्यो लेख्ने मान्छेहरू धेरै कम हुनुहुन्छ नेपालमा। त्यो परिपाटी नै बसेन हामी कहाँ, होइन? कथाको भरमा अब स्पटमा गएर डायलग लेखिदिनुहुन्छ कतिजनाले, स्पटमै डायलग भनिदिनुहुन्छ, त्यसरी बन्दैन। अर्को कुरा अब टेक्निकल पक्ष चाहिँ नि म यो सुधारिएको छ भन्छु, पहिलाको भन्दा धेरै राम्रो भएको छ। किनभने पहिला हामी एज ए कलाकार हामीहरूले 99% हामी आफैले गर्नु पर्थ्यो। अहिले एनिमेसन यो कम्प्युटराइज भइसकेपछि तपाईँले 25% गरे पुग्छ, अरू कुरा कम्प्युटरले गरिदिन्छ। यो अर्थमा यो डेभलप भएको छ,
प्रविधिले सजिलो बनाउँदै लग्यो तर साधना चाहिँ भएन कलाकारमा, होइन त?
साधना भएन। अर्को अब हजुर, अर्को थर्ड कुरा, सेकेन्ड कुरा, अब सेकेन्डमा आउँछु म, कलाकारको चयन पनि कता कता ठिक भइरहेको छैन कि जस्तो लाग्छ मलाई। तेस्रो कुरा चाहिँ नि अब अनुशासित पनि यो लाइनमा हुन अति आवश्यक छ कि जस्तो लाग्छ मलाई,
त्यो अहिले छैन।
अहिले छैन।
अब तपाईँको कुरा गरौँ है त।
हजुर
कुनै समय नेपाली चलचित्रको असाध्यै चलेको र सबैले मन पराएको, नेपाली चलचित्रका दर्शकहरूले मन पराइएको नायक सरोज खनाल,
हजुर हजुर,
त्यति बेला तपाईँ हिरोइनहरूसँग नाच्नुहुन्थ्यो, एउटा हिरोको रोलमा हुनुहुन्थ्यो, होइन? कुनै पनि किसिमको कथामाथि न्याय गर्न सक्ने क्षमताको चाहिँ नि सरोज खनाल थियो। अहिले भूमिका परिवर्तन भयो तपाईँको, 17 वर्षपछि आउँदा सायद मैले त हेर्न पाएको छैन पछिल्लो सिनेमाहरू तपाईँको अहिले तत्काल।
एकदमै हजुर हजुर
पहिला हिरोको भूमिकामा हुनुहुन्थ्यो, हिरोइनहरूसँग नाच्नुहुन्थ्यो, त्यही खालको रोल हुन्थ्यो तपाईँको।
हजुर।
अहिले बुबा हुनुहुन्छ होला, दाई हुनुहुन्छ होला, काका हुनुहुन्छ होला, चरित्र अभिनेताको रूपमा तपाईँ अगाडि बढिराख्नु भएको छ। आफैले महसुस गर्दा कस्तो अनुभूति हुन्छ?
मैले अब तपाईँलाई अघि 3-4 चोटि हिरो हिरो भन्नुभयो, मैले सुरुको दिनदेखि जहिलेदेखि एक्टिङ सुरु गरेँ मैले आफूलाई कहिले पनि हिरो ठानिनँ। मैले जहिले पनि अभिनेता ठाने आफूलाई। हिरोको एउटा एज लिमिट हुन्छ, अभिनेताको हुँदैन। त्यस कारण म आफूलाई अभिनेता भन्न रुचाउँछु र मलाई यो उमेरले यो उसले मेरो क्यारेक्टर फरक हुन्छ, तर मसँग भएको दक्षता, मसँग भएको खुबी त्यसमा कमी आउँदैन,
अहिलेका नयाँ हिरोइनहरूसँग नाच्ने उमेर चाहिँ अब रहेन हो।
रहेन। अस्ति मैले तर नाचेँ अस्ति, एउटा रमाइलो कुरा छ। र जिन्दगीमा पहिलोचोटि म क्यामेरा फेस गर्दा नर्भस पनि पहिलोचोटि अस्ति भएँ म, किनभने हाम्रो के के अधिकारी त्यसमा नायिका हुनुहुन्थ्यो अनि बद्री अधिकारी मेरो गुरु, उहाँले नै मलाई यो लाइनमा ल्याउनु भएको। केकीलाई मैले 2 महिनाको हुँदाखेरि काखमा खेलाएको थिएँ। अस्ति गएर अब उसैसँग मैले एक्टिङ गर्नु पऱ्यो, उसैसँग एउटा पियर भएर काम गर्नु पऱ्यो। त्यतिखेर चाहिँ अलिकति अड फिल चाहिँ मलाई भयो। तर त्यो सिचुएसन त्यो उहाँहरूले के गर्नुभएको थियो भने, तपाईँलाई याद छ कि छैन, मैले आजभन्दा 27-28 वर्ष 25 वर्ष भयो होला अगाडि एउटा कसम भन्ने वनमा फुल्यो फुल भन्ने गीत बहुतै चर्चित गीत थियो, त्यसैको रिमेक गर्दै हुनुहुन्थ्यो। त्यतिखेर मौसम मल्लजीले गर्नुभएको थियो।
अनि त्यसैलाई बनाउने भएर उहाँहरूले मलाई नै राख्नुभयो। हिरोइन नयाँ आउनुभयो, उहाँसँग काम गर्न चाहिँ अलिकति गाह्रो भयो। अब मलाई सुहाउँदैन, यो कुरा म स्वीकार्छु। अब मलाई
कतै कतै अहिले आएर सरोज खनाललाई, हुन त तपाईँ अहिले पनि यङ नै हुनुहुन्छ, कहिलेकाहीँ अभिनय गरिराख्दाखेरि ओहो म त बुढो पो हुन लागेछु कि भन्ने त हुँदैन?
हजुर अभिनय गर्दा चाहिँ हुँदैन, तर जब म सेटमा जान्छु नि, सबैले अब पहिला मेरै उमेरका सबै हुन्थे, दादा भन्ने कम हुन्थ्यो, अझै चाहिँ जाने बित्तिकै दाई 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 अङ्कल भन्ने धेरै छन्। त्यतिखेर चाहिँ ए म बुढो भएछु भन्ने फिल हुन्छ। जब म क्यामेरा अगाडि जान्छु त्यतिखेर चाहिँ मलाई फिल हुँदैन, किनभने हजुर
आज एउटा मनको कुरा गर्नुहोस् त, किन जानुभयो अमेरिका भनेर म धेरै सोध्दिनँ, धेरै कुराहरू आइसकेका छन् तपाईँको।
हजुर
अमेरिका गएर मैले गल्ती चाहिँ गरेँ भन्ने महसुस छ या छैन?
छ, एकदमै छ। मैले एकदम गर्न नहुने काम गरेको हो। जुन जतिखेर म जहाँ थिएँ त्यतिखेर, त्यति बेला म अमेरिका जान हुन्थेन। देशको यो कला क्षेत्रलाई मेरो आवश्यकता थियो र मलाई कला क्षेत्रको आवश्यकता थियो। गल्ती मैले गरेको हो, तर मैले बारम्बार
के गुमाउनु परेछ त गएर, के गुमाउनु भयो?
बेसिकली हामी कलाकारहरूले गुमाउने भने त दर्शक र यो बिचको पिरियडमा मैले धेरै कुराहरू गर्न सक्थेँ, यो मुलुकमा धेरै राम्रा सिनेमाहरू दिन सक्थेँ होला, त्यो कुराहरू सबै गुमाइदिएँ मैले,
तपाईँले आफ्नो श्रीमती सूर्यमालाजीको कुरा पनि सुन्नु भएन,
सुनिनँ। र मैले यो कुरा फेरि पनि भन्छु एकचोटि, यो तेस्रोचोटि हुन्छ मैले टेलिभिजनमा भनेको। मैले आफूलाई त मारेँ एक हिसाबले भनौँ न, ऊ एउटा राम्रो कलाकार, उसको पनि हत्या गरे हो मैले, त्यो एउटा पनि मेरो गुनासो, त्यो गल्ती पनि मैले गरेको हो। किनभने म आफ्नो हजुर हजुर मैले कलाकार सूर्यमालाको इच्छा के आकाङ्क्षा के भन्ने कुरा कहिले पनि सोचिनँ त्यतिखेर त्यो पिरियडमा।
कलाकार सूर्यमालाजीको
र आज उसलाई मैले वाइफ ट्रिट गरेँ, ल म अमेरिका बस्छु तिमीहरू आउने होइन भने उसले पनि कुनै गुनासो गरेन, तुरुन्तै आइदियो। र त्यो कुरा मलाई पछि फिल कसरी हुन थाल्यो भने मैले बिस्तारै गएर आफूलाई कि इस्ट्याब्लिस गरिसकेपछि अमेरिकामा स्टेजहरू गर्न थालेँ, बिस्तारै आफूलाई त्यहाँ पनि यो क्षेत्रमा उतार्दै गएँ, स्टेजहरू सोजहरू गर्न थालेँ। र बारम्बार मेरो नाटकहरू मैले गर्ने प्लेहरू नै हुन्थ्यो, नाटकहरू गर्दाखेरि बारम्बार उसलाई अफर गर्थेँ म, उसले कहिले पनि म गर्छु भनेन कि, अनि किन होला भनेर मैले बिस्तारै सोध्दै गएँ आफै एक्लै बसेर। सोद्धाखेरि सायद उसलाई त्यो लागेको थियो होला, त्यत्रो इन्डस्ट्री छोडेर आएँ, त्यत्रो प्लेटफर्म छोडेर आएँ, यो जब ठाउँमा यो 200-400 मान्छेलाई नाटक देखाएर के हुन्छ भन्ने खालको उसलाई फिल भयो कि जस्तो लागेर मैले धेरै पछि उसँग मैले सरी मागेँ, गरेँ, एकदम गरेँ।
कन्फेस गर्नु, रिप्लाई के गर्नु, के भन्नुभयो तपाईँले?
होइन अब जे हुनु भइहाल्यो। अब उसको त सुरुदेखि नै इच्छा थियो हामी फर्क्यौँ फेरि यो लाइनमै गरौँ काम गरौँ भने, उसले त मलाई सुरुदेखि नै फर्काउनु खोज्यो। अब म एज ए एउटा कलाकार मात्रै नभइकन अभिभावक पनि हुँ। नलानु मैले मेरो बच्चाहरू लगिसकेपछि उनीहरूलाई त्यतिकै त्यहाँ बिजोग गरेर छोडेर आउने कुरा आउँदैन। कमसेकम उनीहरू सेक्योर, अब यिनीहरूले आफूले गरी खान्छन् भन्ने स्थिति नबनाउन्जेलसम्म मैले उनीहरूलाई छोडेर आउनु मिल्थेन। त्यसले गर्दाखेरि हामीहरू दिन प्रतिदिन त्यहाँ भाँसिँदै गयौँ।
सरोज खनाल अमेरिकामा रोयो त्यसो भए कैयौँ पटक,
अरू धेरैपल्ट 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 खपि नसक्नु भयो। र म एकचोटि आज त्यो यहाँ भनिदिउँ पनि, म पहिलोचोटि अमेरिकामा बस्छु भनेर निर्णय गरेर जतिखेर पहिलोचोटि नेपाल आएँ म, त्यहाँ मेरो ग्रिन कार्डहरू यताउता भइसकेपछि प्लेनले जतिखेर त्रिभुवन विमानस्थलमा छोयो नि, मतलब मैले नेपाल छोएँ नि, म करिब करिब 1 घन्टा जति प्लेनभित्र बसेर रोएँ, म निस्किन सकिनँ बाहिर। म धेरै बेर त्यहाँ प्लेनमा एयर होस्टेजहरू पनि सबैजना छक्क परे, किन निस्किँदैन, किन रोइरहेको छ यो मान्छे। अनि मैले उनीहरूलाई अलिकति टाइम दियो, मलाई निस्किन गाह्रो भइरहेछ, म बिस्तारै आफूलाई सम्हालेपछि निस्किन्छु भनेर सबै प्यासेन्जर ओर्लेको 1 घन्टापछि ओर्लेको थिएँ म।
किन?
त्यही हो। खै अब त्यतिखेरको किन मलाई त्यस्तो मलाई त्यो त्यस्तो भयो भनेर म शब्दमा एक्सप्रेस नै गर्न सक्दिनँ, एक्सप्रेस गर्न सक्दिनँ तपाईँलाई। अन्त अब यतिखेर भन्दाखेरि मान्छेहरूले ढोङ गर्छ यताउता भन्लान्, तर मैले पहिलोचोटि भने हो, म लगभग 1 घन्टासम्म प्लेनबाट तल ओर्लिन सकेको थिइनँ। अब गइसकेपछि मैले मेन गेटदेखि नै मेरो दर्शकहरूसँग ठोकिन पर्छ, सबैले मलाई केही न केही त भन्नुहुन्छ, उहाँहरूलाई मैले के जवाब दिने, यो सबको लागि म आफूलाई तयार गर्न पनि मलाई एक घन्टा लाग्यो।
कहाँ गएको, किन गएको, के पाउनु भएछ त? अमेरिका गएर गुमाएका कुरा त तपाईँले गर्नुभयो, सम्पत्ति कमाउनु भयो होला पक्कै धेरै, त्यो बाहेक
खासमा के के पनि कमाएन मैले अमेरिका गएर, गुमाउनुभन्दा बाहेक। यति हो कि अब छोराहरूलाई अलिकति संसारको विकसित देश त हो, त्यो कुरा हामीले स्वीकार्नुपर्छ। अलिकति राम्रो ठाउँमा लगेर राखिदिएँ, राम्रो शिक्षाहरू उनीहरूले पाए होलान् भन्ने एउटा मन बुझाउने बाटो मात्रै हो। होइन भने मैले पाउनेको हकमा के पनि पाएको थिइनँ अमेरिका गएर।
यहाँ जोड्नै पर्ने कुरा चाहिँ के हुन्छ भने भर्खरै हामीलाई हेरिराख्नु भएको दर्शकहरू हुनुहुन्छ भने पनि सूर्यमालाजी र तपाईँले थिएटरबाट आफ्नो करियर सुरु गर्नुभयो, तपाईँभन्दा उहाँ अलिकति सिनियर पनि होइन त?
सिनियर आर्टिस्ट।
भनेपछि उहाँको पनि कलाकारको जीवन त नेपाली चाहिँ नि यो क्षेत्रमा, कलाकारिताको क्षेत्रमा त कायमै रहिरहेको थियो।
हजुर,
अघि नै तपाईँले त्यो कुरा कन्फेस गरिसक्नु भएको थियो, चटक्क छुटाएर तपाईँले लग्नुभयो उहाँलाई। र अमेरिकामा बस्दाखेरिको अवस्थामा ग्रिन कार्ड पाउनुभयो, छोरछोरी पढाउनु भयो होला, आफ्नो ठाउँमा ठिकै छ, र केही सम्पत्तिहरू कमाउनु भयो होला, त्यो बाहेक अरू के पाइयो?
अघि मैले भने नि, मैले अलिकति एउटा कुराको आत्मसन्तोष गर्ने बाटो चाहिँ के पाएँ भनेदेखि अमेरिकामा पनि भए थुप्रै नेपालीहरू हुनुहुन्छ, उहाँहरूको माया चाहिँ अलिकति पाएँ मैले त्यहाँ। त्यसैले नै मलाई बचाइराख्यो। होइन भने म सम्भवतः यो लाइनबाट यसरी विलिन भइसकेको थिएँ कि मेरो कुनै आइडेन्टिटी नै बाँकी रहन्थेन। तर म गइसकेपछि बिस्तारै अब नेपालबाट नेपालीहरू जाने सङ्ख्या बढ्दै गयो। जस्तै म सुरुमा जाँदाखेरि डिसी मेट्रोपोलिटन एरियामा बिचमा 2-3 हजार नेपाली हुनुहुन्थ्यो होला, अहिले लगभग 60,000 जति हुनुहुन्छ त्यहाँ।
अहिले त डिबी परेर जाने पनि धेरै धेरै भइसक्यो।
हजुर, जाने पनि हुनुहुन्छ अब।
आज सरोजी जस्तो यो कुराकानीकै बिचमा तपाईँ कम्फोर्टेबल महसुस गर्नुहुन्छ कि अमेरिकामा जाने सपना धेरैको हुन्छ, तर सरोज खनाल जसले 17 वर्षको अमेरिकाको बसाइलाई त्यागेर, अब एक हिसाबले भनौँ न ग्रिन कार्डै त्यागेर तपाईँ नेपाल आउनुभयो, तपाईँले भोगेको दुःखको, चरम दुःखको मैले अमेरिकामा योसम्म पनि भोगेको छु है भन्ने केही छ, सेयर गर्न चाहनुहुन्छ?
हजुर छ, मैले एउटा, किनभने अब मलाई यो सब कुराहरू भन्न कुनै लाभ छैन र मैले जो हाम्रो दर्शकहरू हेरिराख्नु भएको छ उहाँहरूलाई एउटा अमेरिका भनेर जुन सपना पाल्नुहुन्छ नि धेरै मान्छेहरूले, त्यो वास्तवमा छैन त्यहाँ। स्पेसल्ली हामी इमिग्रेन्ट्सहरूको लागि, अमेरिकनहरूको लागि छ होला, त्यहीँ जन्मेका त्यहीँ पढे लेखेकाहरूको लागि छ। तर हामी जो यो उमेरको एउटा बिचको अधकल्चो टाइममा जान्छौँ नि यता न उताको, नगएर पढ्न सक्छौँ न केही गर्न सक्छौँ, त्यस्तो मान्छेहरूको लागि चाहिँ नि अमेरिका के हो भन्ने कुरा हामीले बुझाइदिनुपर्छ। अब स्पेसली अब मेरो चाहिँ कर्तव्य त्यो पनि हुन्छ।
तपाईँले केसम्मको दुःख गर्नुभयो त्यहाँ?
म एउटा उसमा काम गर्थेँ बेकरीमा, म राति 2 बजी उठेर काममा जानु पर्थ्यो र त्यो सुरु पिरियड थियो। त्यतिखेर मसँग ग्रिन कार्ड पनि थिएन। ग्रिन कार्ड भइसकेपछि चाहिँ मैले राम्रो काम पाएँ भन्ने कुरा हो, तर सुरुमा अब इन्डियनहरूले पत्याइदिए भनेदेखि हामीलाई काम पाउने हो सुरुमा जाँदाखेरि। र एउटा बेकरी कम्पनीमा एउटा इन्डियनले ल ठिक छ तँलाई म काम दिन्छु भनेर मलाई बोलायो, तर उसले मेरो स्केड्युल बिहान 2 बजी राखिदिन्थ्यो र त्यतिखेर म बाल्टिमोर भन्ने ठाउँमा बस्थेँ। हालसालै यो त्यहाँ एउटा ठुलै घटना पनि घट्यो, यहाँहरूलाई थाहा होला, एकदम डेन्जर ठाउँ हो त्यो। राति 2 बजे, त्यतिखेर मसँग मोटर थिएन होइन, म हिँडेर एकदम त्यो कालेकहरू भएको ठाउँबाट, ड्रगिस्टहरू भएको बाटोबाट डराइ डराइ म 2 बजी काममा जान्थेँ, 9-10 बजीतिर फर्किन्थेँ काम सिद्ध्याएर होइन। त्यो चाहिँ मैले सबभन्दा बढी गरेको दुःख त्यतिखेर त्यही हो।
पेट्रोल पम्पमा पनि काम गर्नुभयो तपाईँले?
होइन गरिनँ। यो चाहिँ नि आज यो कुरा पनि भनौँ, यहाँ कस्तो भयो भनेदेखि जसले अमेरिका देख्नु नै भएको छैन उहाँहरूले मेरो बारेमा अब त्यतिखेर धेरै अड्कलहरू काटिदिनु भयो र राम्रो एकदम वरिष्ठ कलाकारहरूले मेरो बारेमा त्यतिखेर भन्नुभयो, बाटोमा बसेर आइसक्रिम बेच्छ सरोज खनाल, पेट्रोल पम्पमा गाडीमा पेट्रोल हाल्छ भन्नुभयो। अनि उहाँहरूलाई मैले, उहाँहरू अमेरिका आउनुभएको थियो प्रोग्राम गर्न, उहाँहरूको नाउँ चाहिँ आज म भन्दिनँ, तर एकदम वरिष्ठ नेपालको मैले एकदम मान्ने मान्छेहरू, उहाँहरूलाई चाहिँ नि अमेरिका आइसकेपछि दाइ कमसेकम चलचित्र, नाटक, टेलिभिजन, कलाकार क्षेत्रको, अनि दाइ आइसक्नु भएपछि तपाईँहरू त धेरैचोटि अमेरिका आइसक्नु भएको मान्छे, देख्नुहुन्छ कहीँ कोही मान्छे बसेर यहाँ पेट्रोल पम्पमा पेट्रोल हाल्छ अथवा बाटोमा बसेर आइसक्रिम कसैले बेच्छ?
भनेको चलचित्र क्षेत्रकै, कलाकारिता क्षेत्रकै।
मैले त कहीँ पनि देखाएको छैन, तपाईँले कसरी देख्नुभयो र मेरो बारेमा यस्तो कुरा गर्नुभयो भने चाहिँ उहाँहरूले पछि सरी भाइ, त्यतिखेर त्यही सिचुएसन परेर हामीले बोल्यौँ भन्ने कुराहरू गर्नुभयो।
एउटा कुरा नि सरोजजी, जुन समयमा तपाईँले नेपाल छोड्नु भएको थियो नि, नेपाली चलचित्रको आम दर्शक र तपाईँका फ्यानहरूको त मनमुटु मन मस्तिष्कमा तपाईँ हुनुहुन्थ्यो नि, होइन?
हजुर हजुर थियो, हजुर।
गहिरो छाप, गहिरो प्रेम छोड्नु भएको थियो नि। त्यो मेरील्यान्ड राज्यको बाल्टिमोर, त्यो ठाउँहरूमा एउटा बेकरीमा काम गरिराख्दाखेरि एक्लो सरोज खनाल थियो होला नि त्यहाँ त।
म एक्लै थिएँ, एक्लै थिएँ।
तपाईँलाई चिन्ने अब एका दुई नेपालीले देखेका भए बाहेक अरू त कसैले पनि चिन्दैन थियो होला।
हजुर हजुर। त्यो बेसिकल्ली अब अर्को देशका मान्छेहरू कसैले पनि चिन्थेनन्, त्यहाँ इमिग्रेन्ट भएर आएको गाह्रो थियो।
यहाँ भिड छिचोल्न गाह्रो हुने सरोज खनाललाई कुन हदसम्मको एक्लो महसुस गर्नु हो तपाईँले?
हजुर, मैले अघि भने नि, म मतलब त्यसको कतिवटा कुराहरू मैले शब्दबाट वर्णन गर्नै सक्दिनँ, जुन क्षणहरू मैले बिताएँ सुरुका दिनमा अमेरिकामा, पछि बिस्तारै मेटिँदै गयो, त्यो कुरा भिन्दै हो। त्यसलाई म अहिले शब्दमा वर्णन गर्नै सक्दिनँ। म मतलब कस्तो भने I'm totally lost कि त्यतिखेर म के गर्दैछु, के को लागि गर्दैछु, किन यस्तो गर्दैछु भन्ने कुरा मेरो दिमागमा के पनि आउँथेन।
आज एउटा कुरा हो, के को लागि गएको त सरोज खनाल त्यति बेला? के खोज्न, के पाउन गएको अमेरिका
अलिकति त मैले गरिरहेको कामबाट अलिकति मलाई फ्रस्ट्रेसन पनि आएको थियो, किनभने हजुर, किनभने जति पनि चलचित्रहरू बन्थे अथवा गर्थ्यौँ हामीहरूले, एउटा अगाडि बढ्ने जुन चाहना मसँग थियो नि, त्यो मैले पाइरहेको थिइनँ।
भनेको चलचित्र क्षेत्रमै?
मतलब उस्तै उस्तै खालको फिल्महरू बन्ने, उही अब जो पनि स्क्रिप्ट लिएर आउँछ, फल्ना हिन्दी फिल्ममा तपाईँको रोल फल्ना हिरोको जस्तो हो, त्यही अनुसार आफूलाई तयारी गर्नुहोस् भन्ने खालको एउटा नयाँ चिजहरू गर्ने इच्छा हुँदाहुँदै पनि मैले त्यतिखेर पाइनँ। अलिकति फ्रस्ट्रेसन चाहिँ थियो मसँग। र त्यो बिचमा मैले 4 वर्षको बिचमा 38वटा।
तपाईँलाई आर्थिक 38वटा फिल्म खेल्नुभयो होइन?
हजुर हजुर,
आर्थिक अभाव नै त तपाईँलाई थिएन होला नि,
थिएन थिएन, किनभने म भगवान्को कृपाले मेरो बुवा मुवाले, मेरो पूर्वजहरूले खान पुग्ने सम्पत्ति छोडेर गइदिनु भएको थियो। त्यो आजै के खाउँला भोलि के खाउँला भन्ने थिएन, गएको होइन।
होइन? पैसै कमाउन मात्रै पनि तपाईँ अमेरिका जानुभएको त होइन, पढ्न पनि अमेरिका जानुभएको होइन।
बेसिकली अब म होइन
त्यही त एउटा आज सरोज खनाल अहिले पनि तपाईँलाई बाटोमा हिँड्दा गाह्रो हुन्छ नेपालमा, अनि 17 वर्ष अगाडि कस्तो थियो होला तपाईँको क्रेज नेपाली सिनेमामा, नेपाली सिनेमाको दर्शकको बिचमा,
हुन्छ। म अब तपाईँलाई एउटा सानो इन्सिडेन्ट भन्छु। जुन दिनदेखि मलाई दर्शकहरूले चिन्न थाल्नुभयो, मेरो एउटा सिरियल आएको थियो। मैले नाटकहरू अब कम मान्छेले हेर्नुहुन्थ्यो, अहिलेको जस्तो क्रेज थिएन नाटकको होइन।
भिडदेखि भिडसम्म
त्योभन्दा पहिला मौन आकाश भन्ने, जसमा मैले बहिराको रोल गरेको थिएँ।
मौन आकाश।
अनि म त्यतिखेर बागबजारमा बस्थेँ। अब त्यो फिल्म देखाउन पापड धेरै बेल्न परेको थियो नेपाल टेलिभिजनमा। तर अन्ततगत्ता देखाइयो त्यो फिल्म। देखाएपछि भोलिपल्ट उहाँले के भन्नुभयो भने, निर्साजी हुनुहुन्थ्यो जिएम त्यतिखेर, 3-4 दिनसम्म यो फिल्म मात्रै देखाउनुहोस्, तपाईँहरूले अरू के पनि नदेखाउनुहोस् भन्नुभयो। त्यसपछि अनि स्टार क्रेज के हुँदो रहेछ भन्ने कुरा त्यतिखेर मैले अनुभव गर्ने मौका पाएँ। यो संसारका अब 101 कलाकारहरू बाहिर निस्किँदा पनि योभन्दा बढी त के नै हुन्छ होला भन्ने अनुभव मैले त्यतिखेर गर्न पाएको थिएँ। तपाईँले भन्नुभएको जस्तै नेपाली दर्शकहरूले मलाई एकदमै मन पराइदिनु भएको थियो त्यतिखेर।
आज जस्तो तपाईँभन्दा अलिकति अगाडि होइन भुवन केसी, शिवश्रेष्ठ पनि अगाडि हो, राजेश हमाल र तपाईँ सँगसँगै हो एउटै वर्ष।
हजुर, अगाडि एउटै वर्ष इन्ट्री गरे हो। हजुर,
कुन फिल्मबाट सुरु गर्नुभएको? उहाँले युगदेखि युगसम्म थियो,
उहाँले युगदेखि युगसम्म, मैले विजय पराजय।
विजय पराजय।
हजुर,
आज राजेश हमाल, भुवन केसी अथवा शिवश्रेष्ठ नै भनौँ न, नेपाली सिनेमामा दशक, दुई दशक त्योभन्दा पनि बढी समयदेखि सदाबहार रूपमै आइराख्नु भएको छ नि अहिलेसम्म।
एकदम आउनुभएको
आज आम नेपाली जनताले, आम नेपाली सिनेमाको दर्शक चाहिँ त्यसो भए सरोज खनालले राजेश हमाल, भुवन केसी अथवा शिवश्रेष्ठको तुलनामा गुमायो,
हो, गुमाएको
त्यो पश्चाताप छ?
छ नि। अघि नै मैले भने नि त, म जानु नै मेरो गल्ती हो। तर एउटा विश्वास चाहिँ नि के छ भने फेरि पनि त्यही क्रेज त नआउला, तर त्यो क्रेज फेरि हल्का रूपले म फिर्ता गर्न सक्छु कि भन्ने एउटा आत्मविश्वास चाहिँ छ मसँग।
होइन, 17 वर्षको जवान भनौँ न, 17 वर्षको बिचमा रहेको जवान एउटा चाहिँ नि हिरोको हिरोइक क्यारेक्टर जुन सरोज खनाल थियो, अब त्यो त हुँदैन,
हजुर, त्यो त हुँदैन, त्यो चाहिँ त अब त्यो खालको क्यारेक्टरमा त हुन्न म। तर फिल्ममा जवानै मात्रैले पनि फिल्म धान्छ भन्ने संसारको इतिहास छैन। हेर्नुहोस्, अमिताभ बच्चन अब डस्टिन हफम्यान जसको म ठुलो फ्यान छु, उहाँ मभन्दा 20 वर्ष जेठो हुनुहुन्छ।
छैन। अमिताभ बच्चन नै यो उमेरसम्म आउँदाखेरि हिरो नै छन्।
अमेरिकामा पनि उहाँको फिल्म रिलिज हुने भनेपछि मान्छेहरू 2 हप्ता अगाडिदेखि टिकटहरू बुक गर्न थाल्छन्। एल्पाचिनोको त्यही हालत छ होइन। अब हामी कहाँ अलिकति ट्रेन्ड के छ भने त्यस खालको फिल्म बन्दैन, त्यो कुरा भिन्दै हो। तर नबन्ला भन्नु पनि सकिँदैन नि त।
सरोजजी, धेरै मान्छे सुख खोज्न र खुसी खोज्न, जीवनको भविष्य खोज्न अझ भनौँ न, अमेरिका जान चाहन्छन् नेपालीहरू, के भन्नुहुन्छ?
मैले अघि नै भने जुन हिसाबले यहाँ सोच्नुहुन्छ नि अमेरिकालाई, त्यति सजिलो र त्यति सहज छैन त्यहाँ जीवन बाँच्नलाई। त्यहाँ गएर मैले 2-3 चोटि भनेको छु, आज फेरि पनि भनिदिन्छु, म पहिलो नै व्यक्ति हुँ अमेरिकाको डेफिनेसन नाउँ नै चेन्ज गरिदिएको छु मैले हाम्रो नेपालीको लागि। युएसए भनेको you start again हो,
You start again.
Again. किनभने म यत्रो क्रेज भइसकेँ, एउटा हाइपमा पुगिसकेको मान्छे त्यहाँ गएर जिरोबाट स्टार्ट गर्ने। फेरि बेकरीमा राति 2 बजे पाउरोटी बनाउन जान्थेँ, मेरो आइडेन्टिटी के पनि रहेन, जिरोबाट सुरु गरेँ मैले फेरि। भनेपछि you start again त्यो सोचाइराख्नुहुन्छ भने जाँदा हुन्छ, सँग मेहनत गर्दाखेरि त्यसको बेनिफिट्सहरू त धेरै छ त्यहाँ। तर जुन हिसाबले मान्छेहरू गएर जुन सोचाइ जाने बित्तिकै रुखबाट पात टिपे जस्तो डलर टिपौँला भन्ने चाहिँ नसोच्दै हुन्छ।
जीवन के रहेछ, के बुझ्नुभयो?
जीवन असन्तोष रहेछ मैले बुझेको। मान्छेसँग जे छ त्यसले पुग्दैन रहेछ। मसँग के थिएन नेपालमा हुँदा, पुगेन मलाई, म विदेशी, त्यहाँ गएर पनि केही पाइनँ, अथवा त्यो अझै अरू केही पाउने चाहना बढ्यो। जीवन बेसिकली असन्तोष हो।
सन्तोष कसरी लिने त? के बुझ्नुभयो तपाईँको लागि है, अरूको लागि होइन?
जे हजुर जे आफूसँग छ नि त्यो नै चिज मेरो लागि बन्या हो भन्ने त्यसैमा रमाउन सक्यो भने सन्तोष हुन्छ। अझै बढी अझै धेरै खोज्दै गयौँ भनेदेखि दुखी हरेक दिन हुँदै गइन्छ र असन्तोष हुँदै गइन्छ। त्यही नै हो।
तपाईँको कुराकानीबाट हामी एउटा निष्कर्ष निकाल्न सक्छौँ कि खुसीको प्राप्ति भनेको चाहिँ भौतिक सुख सुविधाहरूले दिन सक्ने होइन रहेछ, मनबाटै खुसी आउन सक्नुपर्ने रहेछ, सन्तोष हुन सक्नुपर्ने रहेछ भन्ने बुझ्नु पर्यो।
होइन, एकदम एकदम हजुर हजुर। किनभने फेरि हजुर फर्काएको कारण त्यही नै हो।
त्यसैले तपाईँलाई डोर्यायो नेपालमा
म जतिखेर आएको थिएँ त्यसको केही दिनपछि यहाँ त्यत्रो भूकम्प गयो, अनि म त्यो भूकम्प हुने बित्तिकै मैले यहीँ बसेर डिसिसन गरेँ, अब म फर्किन्छु नेपाल भनेर म फेरि अमेरिका गएँ। बिचमा गइसकेपछि अब त्यहाँ एउटा सानो 2-3 वटा प्रोग्रामहरू भयो मेरो विदाईको उसमा। तपाईँ ठिक हुनुहुन्छ भनेर सोध्थ्यो सबैले। मैले किन भनेर सोद्धाखेरि देशमा यस्तो विपद छ, तपाईँ यस्तो बेलामा जाँदै हुनुहुन्छ भन्नुभयो कि उहाँहरूले। अनि मैले चाहिँ के सोचेँ भने म यो सोचाइ नै राख्छु, यो जुन डेभलप कन्ट्रीहरू छ, अमेरिका मात्रै नभनौँ अरू देशहरू पनि अब धेरै ठाउँमा जानुहुन्छ नेपालीहरू, त्यो चाहिँ नि ल्यान्ड अफ अपर्च्युनिटी मात्रै हो। तर हाम्रो मुलुक अहिले ल्यान्ड अफ पोसिबिलिटिज यहाँ धेरै छ, यहाँ गर्न सकिने कुराहरू धेरै छ। त्यहाँ धेरै कुरा भइसके, जुन कुरा अब हामीले हाम्रो स्तरको मान्छे गएर हामीले गर्ने कुरा के पनि छैन, अरूले गरिदिएको कुराहरूमा बाँच्ने हो।
बाँच्ने हो। अब अन्तिममा सरोजजी, नेपाली सिनेमामा तपाईँ अब फेरि पनि आफ्नो अभिनय गरिराख्नु भएको छ, अब त पैसा पनि कमाएर ल्याउनु भयो होला होइन?
हजुर, पैसाको कुरा त के गरे भएर।
होइन, सिनेमा बनाउने सोच त राख्नु भएको छैन?
हजुर होइन, म आउँदाखेरि सुरुमा एउटा सिनेमा गर्छु नै भनेर आएको हो, तर के भने यो 17 वर्षको पिरियड भनेको धेरै ठुलो ग्याप हो। मैले धेरै कुराहरू बुझ्न बाँकी रहेछ, किन धेरै कुराहरू चेन्जेस भइसके। अब यहाँ चाहिँ नि धेरै चलखेल भन्ने अल्छेल शब्द खुब चलेको छ नेपालमा। यो चलखेल धेरै हुँदो रहेछ। सिनेमा बनाउनु ठुलो कुरो होइन रहेछ, त्यसलाई हलसम्म पुर्याउन ठुलो महाभारत रहेछ यहाँ। यो राम्रै फिल्म बन्यो भने पनि विभिन्न
होइन, तपाईँहरू जस्तो मान्छे त अब आउनु पर्यो अगाडि।
हजुर आउने होइन आउने, त्यही भएर मैले चाहिँ यो बुझ्नको लागि मात्रै होल्ड गरिरहेको छु। 73 सालभित्रमा म आफ्नो चलचित्र लन्च गर्छु।
एउटा।
जाँदा जाँदै एउटा राजनीतिक प्रश्न चाहिँ गर्छु तपाईँलाई।
हुन्छ
राजनीतिक प्रश्न पनि नभनौँ,
हजुर,
नेपाली नेताहरूले के गरिदियो भनेदेखि अथवा हामीले के गरिदियौँ भनेदेखि नेपाल पनि समुन्नतिको बाटोमा जाला? अन्तिम प्रश्न।
एउटै मात्रै गरिदियो भने हुन्छ, इच्छा शक्ति, म देश बनाउँछु भन्ने इच्छा शक्ति हरेक नेतामा र हरेक जनतामा, नेपालीहरूमा त्यो इच्छा शक्ति चाहिँ नि कस्तो भने निस्वार्थ भावबाट आउनु पर्यो। यो मेरो लागि होइन, यो सम्पूर्ण देशको लागि भनेर सोच्न पर्यो। त्यति मात्र गरिदियो भने यो देश बन्छ।
कार्यक्रममा आउनुभयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हस्, thank you.
आदरणीय दर्शकहरू, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।